ल मुक्तिनाथ गेटभित्रबाट हामी छिर्यौँ, दर्शन गर्न चाहे दर्शन गरेँ। यहाँ वीर सर छिर्नुभयो गेटभित्रबाट।
चौथो नाथ हो गया मेरा मिलन सर, चौथो नाथ पूरा।
पशुपतिनाथसम्म पुग्नु जानुभएछ?
पशुपतिनाथ, रुद्रनाथ, केदारनाथ, मुक्तिनाथ।
रुद्रनाथ, केदारनाथ, मुक्तिनाथ। यस साथीहरू नुहाउनु ठाउँको लागि रेडी भएर निस्किसक्यौँ। बक्सरमा पनि नुहाउन पाइँदो रहेछ होइन। 108 धारा यसरी कुद्नुपर्ने हुन्छ। अब अहिले हामी गरेर देखाउँछौँ नि, पानीमा डुप्लिकेट हान्नुपर्ने हुन्छ है। म एक राउन्ड देखाइदिइहाल्छु ल। त्यसो भने यताबाट 108 धाराबाट आएर यताबाट डुप्लिकेट हान्नुपर्ने हुन्छ दुई तिनचोटि। यताबाट घुमेर कहाँ हो? ए यहाँ पो त, यहाँ पनि पानी पानी छ। ए खोजेको ठाउँ चाहिँ यहाँ रहेछ। 108 चोटिको धारा डुप्लिकेट हानेर चाहिँ यहाँ 3 चोटि डुप्लिकेट त्यो भिजाइसकेपछि यहाँनिर पानीमा यसरी डुप्लिकेट हान्नुपर्छ। ब्रदरले गर्दै हुन्छ यहाँनिर। अब यहाँ पनि सेम के हो, सिक्का टिप्दै हुन्छ त उहाँ त नि। यसरी उहाँ आन्टीहरू जसरी चाहिँ यसरी डुप्लिकेट हान्नुपर्ने हुन्छ है। हाम्रो दिदीलाई फेरि गाह्रो भयो लेक लाग्यो यार। यत्रो भएर म चाहिँ नुहाउने होइन त? नुहाउने न नुहाउने नुहाउने आँखा हेर्नु न, आँसु तरतर झरेछ। लेक लाग्यो के हुन्छ यसलाई? लेक लाग्यो, लेक लाग्दाखेरि चाहिँ के हो? चिसो भएर लेक लाग्छ? ओके, त्यही भएर उहाँ थ्याचक्कै बसिराख्नु भएको छ यसरी। केही छैन, यस्तो एउटा 7जना ग्रुपमा एकजना जोड्नेमा हुनुपर्ने थियो नि त, भयो। अब चाहिँ नुहाउने यो चाहिँ खतरा हो क्या, हिम्मत चाहिँ नि। यसरी डुप्लिकेट लाउनुपर्छ। अब दाइले लाउनु छैन र डुप्लिकेट। ए यस्तो पनि गर्न पाइन्छ। यहाँ उहाँहरूले डुप्लिकेट गर्नु त टक्लक्क। अब पानी त तातो होला है दाइ।
आज मैं मर गया भैया, कोई को मत बुलाना।
क्यों मर गया?
उहाँको गाला यति चिसो छ कि चिसो कोक र चिसो बेर पनि चिसो छ यार।
Go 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 go. खो दुईजना त तिनजना सँगै सँगै हेर्नु, सँगै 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 सँगै
आज मैं मर गया भैया, कोई को मत बुलाना।
क्यों मर गया? नहीं मैं तो चलो
मेरे घर पे चलो, सीधे चलो उधर,
चलो उधर किधर
सँगसँगै सँगसँगै
यूज मत करना कोई को।
चल।
सँगै जानु, सँगै।
मरी जाऊंगा भगवान बचाओ मेरी मम्मी ने।
टाउको नै फुटेछ। खै खुनाइरहेछ, खुनाइरहेछ, खुनाइरहेछ।
पहिला हेर न कति आयो के।
थोरै काटेको धेरै छैन। ओ काट्ने काटेको छ यार। खै काट्नु चाहिँ काटेको छ यार।
टिस्यु देऊ न यार, हाँसिरहेको छ यार।
ओभर जाडो भएछ, रनक्क भइरहेको छ यसको चेनमा होइन। अनि आधी बाटोदेखि त नि कुद्नु नै पर्ने अवस्था आयो है, सकिएन। झन्डै गिभअप गर्नुपर्ने जस्तो छैन, तर गरिएन। पानी के हो त्यस्तो आउँछ। ओ my God, Jay Shiv Shambhu भनेर के अरे वीर सर? के अरे
जय शिव शम्भु भनेको घन्टी बज्यो।
घन्टी बज्छ। ओ एकछिन सागर छ, अझै चोखो पानी नुहाउनु बाँकी छ।
त्यो नुहाएपछि मात्रै यो तावाले बुझ्ने हो। कहाँ यो पानीले उयो गर्ने त? उहाँ पानी यस्तो पानी तातो पानी छ अरे। अब त्यहाँ गएर गर्ने अनि मात्र अब हामी उयो गर्छौँ। हामी खाली खुट्टै उयो गरेको बिर्सले धेरै उकासेर होइन
खतरा मजा आइरहेछ, यस्तो तातो भइरहेछ वर्णन गर्नु सक्दिनँ म।
होइन, मलाई यो चिसो लाग्छ भने डर भइसक्यो।
चिसो लाग्दैन।
सो फाइनली हामी नुहाइधुवाइ गरिसकेपछि अब यो मन्दिर पनि बन्द भयो। हामीले फोटो ग्रुप फोटोहरू खिच्यौँ, सिङ्गल फोटो खिच्यौँ अनि अब हामी निस्क्यौँ। मन्दिर चाहिँ बन्द छ, नुहाउन चाहिँ पाइन्छ। यो खोलाहरू, यसलाई खोला पनि के भन्ने त, सिधै हिउँ पग्लेर आएको पानी हो त। अनि अगाडि अगाडि Binu ma'am, Punam ma'am, Arjun sir हिँडिसक्नुभयो, Sandhya ma'am, Sagar sir यहाँ हुन्छ, म यहाँ छु। सो हाम्रो मुक्तिनाथ दर्शन फाइनली पुरा भएको छ। सबैजनाको लागि धेरै धेरै राम्रो गरेको छु मैले।
मेरो फोन दिनु त।
त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाको राम्रो होस् भन्न चाहन्छु। यो भिडियो हेर्ने व्यक्तिहरूको पनि राम्रो होस्, जिन्दगी, मेहनत, काम, सफलता, स्वास्थ्य, धन सबै थोक राम्रो होस् भन्न चाहन्छु। जय Muktinath, thank you so much. ल मुक्तिनाथ दर्शनपछि ट्याक्कै यहाँ मुनि नै हामी खाना खान आएको छौँ। यो होटलको नाम के छ भन्दाखेरि hotel brothers and restaurant Muktinath Mustang. यताबाट ट्याक्कै गेट छ। अब मोबाइल चार्जमा भएको कारण हल्का बिजोगले नै भिडियो बनाउँदैछु। 1% पुगेको थियो, धन्न स्विच अफ भएन। अनि यहाँनिर हामी खाना खाँदैछौँ सबजना भेज खाना। यो गौबा एकदम मिठो भयो यति बेला। अनि खाने बेलामा अब हल्का एउटा भिडियो सुट गरेको है, यहाँ मिठो छ खाना भनेर सुनेको थिएँ खाम है। यो सपिङ गर्ने ठाउँमा हामी सबैजनाले सपिङ गरेर निस्किसकेको छौँ। हरेकको हातमा झोला छ, हरेकले चिनो लगिदिन्छ। पुनम दिदीले सबभन्दा धेरै किन्नुभएको छ अनि पछि पछि आउँछ बिनु म्याम, त्यसपछि सन्ध्या म्याम, अनि उहाँ हुन्छ हाम्रो दुईजना गाइजहरू जसले सामान किनेर हेर्दै हेर्दै आइरहेको छन्। हामी सपिङ गर्ने प्रक्रियामा छु मैले मुक्तिनाथको माथि गेटको छेउमै। राइडर्सहरू टक्क आउनुभएको छ यहाँ पुरै ग्रुपमा। यो नि त रियल मजा चाहिँ बाइकै बाइकमा, हिमालयन बाइकहरूमा टक्क आएर रोयल इनफिल्डहरूमा आएर राइडर्सहरूले पुरा मजा लिइराख्नु भएको छ यहाँनिर। होटेल बब मार्ले होटेल छ यहाँनिर विदेशीहरूको लागि। ल यो चाहिँ स्याउ दोकानमा हामी रोकिएको छौँ। यहाँ आलु पनि पाउँछ, स्याउहरू यहाँनिरको बोरा बोरामा छ। तर हामी रुखमा चढेर खाने प्लस हामी टिपेर लाने, किलो लाने। मुस्ताङमा स्याउ टिपेर्ने, अब हामी रुख चढ्ने। म्याम पनि रुख चढ्ने होइन,
अब घरमा आउँदा बेलाउतीको रुख चढिन्थ्यो।
स्याउ टिप्न, एप्पल टिप्न झोला झोला बारी बारी यसरी खोलाको किनार किनार हामी जाँदैछौँ। यतातिर कता छ अरे, तर देखेको छुइनँ कहाँ छ एप्पल भनेर। ए यही त होला नि एप्पल। तर यतिले कहाँ 30 केजी पुग्छ हामीलाई, 35 केजी। यो खोला तरेर यहाँ हामी यसरी भित्र जानुपर्ने ढिलो रहेछ अलिकति। टेक्यो apple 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 keeps the doctor away. ए बिन्दी तपाईँ टिप्दिन थाली सुरु गरिहाल्ने, खाना पनि सुरु गरिसक्नुभयो। ल यो चाहिँ एप्पलको रुख, सरहरूले पनि उयो गरिदिन्छ,
म टिप्छु यहाँनिर एप्पल।
सरले टिप्दै हुन्छ एप्पल, खाइदिन्छ र एउटा गडप्पै पुसेर।
वा म खाएर भन्छु ल।
ल वा आनन्द दामी, मन लागेन खान? ओ यहाँ रहेछ त रातो एप्पल त ओपरे। पिन्दी चढेको।
अब यहाँ एप्पल टिप्दै हुनुहुन्छ वीरबहादुर प्रधान। आप क्या कर रहे हो?
ये सेप है सेप।
इसको सेब बोलते हैं।
ओए हरियाली लु हाल्दो लु
स्याउ स्याउ होइन, यहाँ माथि।
सो हरियाली we are सेप टिपिङ
एप्पल यो कुहेको रहेछ।
सो एप्पल अभी हाँ हुँदैछ भिडियो। ल so this one apple, this one apple. So बोटबाट टिप्दै हामीले एप्पल राख्दैछौँ आइ।
छोड्नु आमाले, छोड्नु।
सो यहाँ पे मिलन सर जाम। तपाईँले स्याउ चाहिएछ भने कुन ठाउँ अरे आन्टी? झारकोट।
झारकोट स्याउ हामीले लगभग 40-50 केजी लिएर जाँदैछौँ।
झारकोटमा आउनु सक्नुहुन्छ। हामी
ओइ लड झन्डै हामी यत्रो खाँदैछौँ आफै टिपेर। सेतो लागेको छ आन्टी? ल ठिक छ, स्याउको पुरै बगान आन्टीको।
ए सो यहाँ त हेर्नु सक्नुहुन्छ यहाँ यता यता हरियाली।
हेर्नु जिम गर्दै हुन्छ यहीँ।
This one ओखर मिलन श्रेष्ठ, मिलन श्रेष्ठ, ये ओखर है, आप देख सकते हैं नेचुरल ओखर पेड़ से अभी निकाला हुआ है। सो यो चाहिँ ओखर है। ल मिलन सरलाई यो
कसलाई चाहियो स्याउ? यहाँ हाम्रो भिडियो सुट र फोटो सुट हुँदैछ टिकटकको लागि, रिल्सको लागि। यति राम्रो डाँडा र काँडा छ। सो अब हामी यहाँ आइपुग्यौँ होइन, होमस्टे बस्नको लागि चाहिँ भाइले हामीलाई लिन आएको छ। भाइ यहाँ छेउको तालको नाम के अरे? डुम्बा ताल कि के अरे? डुम्बा ताल होइन। अनि उहाँ पर माथि देखेको नीलगिरी हिमाल, यता धौलागिरी हिमाल चाहिँ बादल छेकिएको छ है। सो अब हामी जाँदैछौँ होमस्टेको एउटा एक्सपिरियन्स मजाले लिन। क्याम्प हामी गर्दैछौँ मुस्ताङमा होमस्टेमा।
मजा आयो।
1 2 3 cheers Mustang.
Marpha ओइ हाना
ल
अनि राख्ने।
किन
ए बापा डेन्जर भयो त्यो त।
ड्यु फेन्टा, ड्यु पार्टी र फेन्टा पार्टी हुँदैछ यहाँनिर।
ड्यु पार्टी, पेन्टा पार्टी, स्प्राइट पार्टी।
अनि म चाहिँ तातो पानी पार्टी
लाग्नु खाएको त नि।
हो। हामी यहाँ मुस्ताङको जाडोमा आगो सेक्दै यहाँ एकदमै शीतल यहाँ
अघि मैले के खाएँ गाँठे त लास्ट पोल्यो कि मेरो त।
एक्सपिरियन्स भोलि भनौँ क्या, अहिले नभनौँ के भने अलिक फेरि यहाँ डर छ मान्छेहरू नखाऊँ, त्यो नगरौँ, फिल गर्ने आफै।
भित्र पनि माग्नु भएको मिलन सर
किन त मलाई?
ए यो च्याउ हो रातो,
ग्यानोडर्मा,
ए यहाँ छ खाँदैछु।
ए यो रातो च्याउ।
ग्यानोडर्मा
मिलन सर रातो भएछ त गाला त पुरै।
रातो छ, खाँदै रातो छ नि, जाडो र रातो हो क्या।
होइन अलिक आँखा I contact गरौँ न।
भोलि आउनु आउन
जे पनि तपाईँले देख्दै हुनुहुन्छ सबै रेड ब्लड सेल हो कि, रेड ब्लड सेल RBC।
आउन। ए यहाँ
आउनु भएन त दाइ, सिलाइसक्यो, यहाँ आउनु यहाँ।
यहाँ तपाईँको यहाँ छ।
हेलो भन्दैछ।
दामी अब खाना
यो हाम्रो रुम थियो है, अघि देखाउन पाएको थिइनँ। यो रुममा 4-5 जना सुत्न पाइन्थ्यो। अनि अब हामी निस्किँदैछौँ, प्याकिङ स्याकिङ सक्यो, रेडी टिटिन। अब हामी निस्किँदैछौँ यहाँबाट पेमेन्ट गरेर। थिनी भिलेजमा तपाईँहरू आउनु होला। यो ठाउँमा हामी लोकेसनहरू फोनहरू माग्छौँ अनि हाल्छौँ। अब हामी निस्किन्छौँ। So we are ready, we are excited. यहाँ कता लिएर सम्मानको लागि सायद राख्नु जस्तो लाग्यो। अहिले भर्खर निस्किनु भएको थियो। बिहान बिहान हामीले आएको यहाँ तापेको थियौँ। अनि भरे यो छ। भाइको नाम दिवस कि के अरे भाइ? दिवस, पोखरामा पर्छ। मनदेवी थकाली 7 नम्बरमा। बाहिरको पनि फोटो पठाइदिन्छु तपाईँलाई म अहिले होइन। अनि थकाली सामुदायिकमा आएर 7 नम्बरमा आन्टीहरूको घरमा आएर बस्नु होला तपाईँ सबैजनालाई। अनि आन्टीहरूले सामान ल्याइदिनुहुन्छ। ल आन्टीलाई लगाइदिनु ल। हुन्छ, धन्यवाद आन्टीलाई।
शुभयात्रामा ए ल
नमस्ते नमस्ते, धन्यवाद। पुनम लाउँदिनु ल।
माला पाउँदैन यो टाढा टाढा लिनु जानुपर्छ, तपाईँहरूको जस्तो घर छेउमा हुँदैन।
हो, धन्यवाद यो माया र सम्मानका लागि।
यसो कहिलेकाहीँ चितवनमा नि भेट्न आउनु।
आइरहेको छ तपाईँहरूको ठाउँ चाहिँ,
ठ्याक्कै Bharatpur bus park, Paras bus park. ल ल अर्जुन सर लगाइहाल्नु ल। ल लगाउनु,
भरतपुरमा त्यहाँ होटल छ भन्थ्यो नि एउटा थकालीको,
छ टन्नै छ।
टन्नै छ त।
कति छ कति छ त्यो हाम्रो यहीँ स्याङको।
ल
यहाँ पे सागर भाई अभी
सागर सरले पनि आमा मक्लो नयाँ हो कि हिजोको?
हजुर हजुर।
अ तेरि मुस्ताङे मक्लर।
खै त ड्राइभर भाइ
ड्राइभर दाइ त गइसक्नु भयो। अरू बिनु म्याम, सन्ध्या म्याम आउनु है ल। अनि भाइ बाहिर कहाँ छ अरे नम्बर देखाइदियो मेरो भाइ, दिवस भाइ।
लगाइदिनु पर्यो।
आउनु लाग्छ क्या।
मेरो भाइ यो नम्बरमा तपाईँले कल गर्नु होला है।
गाउँ भाइ हिन्दी बोल्छु।
थकाली कम्युनिटी होमस्टेमा घर पथ के हो भाइ, यो के लेखेको भन त?
भन, ठाउँको नाम भन भाइ। भाई अभी इन्फॉर्मेशन देगा।
ये जगह का नाम खिनी है, ये जिला का नाम गरबजोंग है।
घरापजोङ, ए घरापजोङ 5 थियो नि
हाँ
इधर खिनी पर होमस्टे भी हम पाएगा, मिलेगा।
अवेलेबल है, मिलेगा।
नंबर भी हम चाहिए तो नंबर भी पाएगा, हम होमस्टे नंबर भी पाएगा, एक्सेट्रा पाएगा।
हाँ
एक्सेट्रा पाएका।
ये भाई पोखरा में पढ़ाई करता है, बहुत स्मार्ट है।
ल 9847637735 यो नम्बरमा कल गराउनु, एकदमै राम्रो ठाउँ छ।
ये क्या गेम खेलते हो, फ्री फायर या पबजी? Free fire.
यस्तोमा यस्तो पनि तपाईँले बस्नु है।
कितना लेवल पे है तुम्हारा फ्री फायर?
न्यू आईडी है।
न्यू आईडी है।
ल
मैं सीजन 1 का प्लेयर हूँ भाई।
सो एकदमै यो माया र सम्मानको लागि धन्यवाद। र यसरी नै यो ठाउँमा तपाईँहरूले एउटा रमाइलो पल, यादगार पल बिताउन पाउनुहुन्छ। के रक्सी लगेको? कसरी बोतल अरे? 500 अरे। ल ठिक छ ल, यहीँ बनाएको रक्सी अरे यो मिनट हिजोको जस्तै होइन।
मिनरल वाटर
उहाँहरू ढिलो गर्ने मान्छेहरू पर्नुभयो दुईजना।
भइसक्यो, सबै भइसक्यो।
ए हामीले सबै गरिसकेको, तपाईँहरूलाई खजा लाउन बाँकी छ हो। ऊ लड्नुभयो झन्डै, आरामसे आरामसे।
आमा छोड्नु यहाँ दुईजना खिची मार्छ है।
ल आन्टी, यो रक्सीको 500 रुपियाँ तपाईँलाई, 500 रुपियाँ बोतल रक्सी। आन्टी स्याउको रक्सी नि के भन्छ यसलाई, मार्फाको रक्सी के भन्छ?
स्याउको रक्सी, लोकल रक्सी, मार्फा रक्सी,
लोकको रक्सी आन्टीले घरमै पारेको नि।
हजुर।
ल यो मैले एक बोतल लिएर गएर रक्सी एकछिन आन्टी खोइ अलिकति म जान्छु। ल ल ल यता यता लु बिनु म्याम यता यता।
ए ड्राइभर भाइलाई एकछिन लगाइदिनु न खाता
ल
उता गइसक्यो, गाडीमा गइसक्यो।
गाडी निकालेको जानु। ल बिनु दिदी अगाडि निहुरिनु त ल त।
लगाइदिनु है त, है लगाइदिनु भन्छ नि है।
ल
कति बोतल लिन्छु अझै घरको लागि लिनु न।
ल
ल यता त भिडियो हुँदैछ। ल
धन्यवाद आन्टीलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि। फेरि फेरि आयो भने आउनुहोस्।
एकदम एकदम
आउँछ, हामी आउँछ,
अब तपाईँ नम्बर लिएर अब आउँछ हामी।
ल फोन गर्नु, पहिला फोन गर्नु।
अँ बोकिसक्यौँ।
एड्रेस, घर नम्बर, फोटो सबै खिचेर।
तर तपाईँ दुइटा मात्रै रहेछ नि,
ल धन्यवाद तपाईँलाई यो रक्सीदेखि सबै कुराको लागि।
दुइटा मात्रै रहेछ है।
हामी तिनजना हिँडेर भिडियो बनाउनु त ल त। एकछिन यो बाल्नु पर्ने भएपछि
फेरि जुस पनि देख।
उहाँले भनेको हाम्रो विनिमयको कपाल चल्छ जस्तो लाग्यो अरे।
तपाईँको
धुम्बा लेक जाँदैछौँ हामी। हामी माथि चढ्दैछौँ, मुनि झरेर माथि झर्दैछौँ है।
पानी नुहाउन पाइन्छ होला नि है।
अब लेकबाट आएर हामी के अरे होमस्टेबाट आएको हामी धुम्बा लेक जाँदैछौँ, त्यहाँदेखि हामी फर्किन्छौँ। हामी बसेको लेक होमस्टेबाट डम्मा 1.5 किलोमिटर थियो, त्यही भएर हामी 10-15 मिनटमै आइपुग्यौँ होइन उकालोको बाटो। अरे यो दाइ र दिदी त हिजो के अरे भाउजू त हिजो पनि थियो हामीसँग। मुक्तिनाथ दर्शन गर्दै गर्दा उहाँहरूको पनि अन्तिममा फोटोसुटहरू हुँदै थियो। आज सँगसँगै भएछ हामी आइपुग्यो धुम्बा लेक भन्ने ठाउँमा। अनि यहाँ पनि सेवापेला राखिराख्नु भएको छ, यहाँ स्कर्पियोहरू छ है। अनि यो ब्युटिफुल नजारा छ, तल देखेको जोमसम हो। अनि एयरपोर्ट पनि देखिरहेछ अलिअलि। यति रमाइलो ठाउँ छ यार Dhumba lake, the hidden gem of Mustang. Entry fee कति हो? रुपिस 20-30 रुपियाँ कतिले चाहिँ काटेको छ। ए 30 रुपियाँ रहेछ पछाडि नेपालीको लागि, फरेनको लागि 30 रुपियाँ रहेछ, 30 रुपियाँ रहेछ त। Welcome to Dhumba lake. Arjun सरले पानी दामी पिउँदै हुन्छ यहाँनिर।
एउटा ढुङ्गा छ सेतो ध्वजा बानेको, उहाँ चाहिँ नागदेवता भगवान् है। घर कहाँ हो?
सो धुम्बा लेकको भ्यू, हिमाल देखिरहेको। आन्टी आन्टी यो देखेको हिमाल कुन चाहिँ हो? धौलागिरी। निलगिरी कुन चाहिँ हो? यता यता रहेछ। अनि यतापट्टिको चाहिँ कुन हो? ए होइन, ए धौलागिरी, यो निलगिरी हिमाल रहेछ। ल यो त सन्ध्यालाई पर्खेको जस्तो छ हो त रहेछ
के अरे ए त्यो चाहिँ नाग भगवान् हो।
ल दामी छ ल। झुला झुला पनि छ यहाँ टक्कसँगले।
नाकको थान के भन्नुभयो है?
किन त्यहाँ छुनु हुँदैन?
ल हाम्रो सानै दिदी हुन्छ यहाँनिर, रमाइलो छ। हल्दै हल्लिन, बाङ्गो बाङ्गो रहेछ त अलिअलि।
बाङ्गो भयो नि सिधा भए पनि हल्लिन्छ, हल्लिएको छ, यसको जातै हल्लिने अरे हौ।
ल आउनु आउनु जाउँ। Beautiful view of this Dhumba lake is here right now. Dhaulagiri यो छ नि, यो सेतो ढुङ्गामा छुन मिल्दैन भन्ने हुन्छ, किनकि यहाँ नाग हुन्छ भन्ने हुन्छ। सो माछै माछा रहेछ बिन्दु दिदी, यता माछै माछा कस्तो मजाको यहाँ माछै माछा कत्रो ठुलो माछा सानो माछा सबै रहेछ। सर्लक्कसँगले।
एकछिन यहाँ आउँछ कि
ए ओके ओके।
देख्दैन हेर, आइपुगेन।
हामीले धुम्बा लेकमा फोटो खिचिसकेर हामी निस्क्यौँ खाना खाना मार्फा गाउँमा। अनि यहाँ यो गल्ली निस्किनुको मेन कारण चाहिँ आज सन्ध्या राईको यो ड्रेसमा फोटो अस्तिको नाइट भ्यूमा चित्त बुझेन, नाइट भएर आज दिउँसोमा खिच्ने नै अरे cinematic video.
All thanks to me, all thanks to me, धन्यवाद होला।
All thanks to Sandhya Rai. सन्ध्या राईको कारणले गर्दा फेरि यो बाटोमा आउन पाइयो। मार्फा गाउँ भन्छ यसलाई।
Shrestha vlog.
अनि यहाँ उहाँ एकदम आज परिवार हिँडिराख्नु, आज उहाँले यति धेरै फोटो खिच्नुभयो कि 3 दिन हामीलाई जति खिच्यौँ त्योभन्दा धेरै खिच्नु भएको छ है।
So you like Milan Shrestha.
सो अब हामी दिउँसोको कति बज्यो सन्ध्या? घडी हेर्दै आइदेऊ, कति बज्यो? कति भन न।
12:05।
ए 12:05, 12:05 भइसक्यो। अब हामी खाना खाना बाँकी छ। ए 12:10 हो, 12 बजेर 10 मिनट भइसक्यो।
Marpha Marpha.
अब यहाँनिर अब हामी फोटो सोटोहरू खिच्नुपर्छ, भिडियो सिडियोहरू गर्नुपर्छ। Here it's my looks and there is the sun. घुमाउने सन्ध्याहरू लु घुमाउँ ल, हामी घुमाउँदै जाउँ न त ल।
Dot dot dot.
माग न हौ, डट माग माग, डट बाइक अरे, डट बाइक अरे। ल ल गाई
आज मिलन सर, आज डट नहीं हो सकता शायद।
अगर आज नहीं तो कल सुबह सुबह जाएंगे पोखरा में, डट बाइक राइड करेंगे। दिन के 5000 होगा ना, घंटे को कितना होगा वही हिसाब से हम करेंगे। ला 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 ला।
सो यहाँ मार्फा भिलेजमा एउटा म्युजिक सुट भइरहेको रहेछ।
हेलो, के छ, कहाँ छ? ए पहिला म कहाँ मार्फा आज होइन, मलाई 3 दिन लाग्छ। म मार्फा छु, अनि फेरि तातो पानी, ढोरपानी, पुनी यो सब सुट गर्नु छ।
यहाँ टिकटक भिडियोहरू भन्दैछ यताभित्र पनि यता पनि।
नलाउने।
हामीले फाइनली जिरी गल्लीमा फोटो भिडियो खिचेर हामी निस्किसक्यौँ। सन्ध्या म्याम फोटो भिडियो खिचेर आउँछ, साँच्चै चित्त बुझ्यो बुझेन? बुझ्यो? ए अझै खिच्दै हुन्छ त भन्छ, अझै बुझेको हुन्छ। ल अब सो हाम्रो एउटा झर्नामा आइपुग्यौँ। मुस्ताङबाट फर्किँदै गर्दाको पोखरामा यात्रामा चाहिँ अस्ति हामी आउँदै गर्दा रात परेको हामीले खिचेनौँ। दाइ यो कुन झर्ना अरे?
रुप्से रुप्से।
रूपसे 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 झर्ना यस्तो छ। ए भान्साघरमा सर्लक्क हामी 9 बजे राति खाना खान आइपुगेका छौँ।